एक आइटम, दुई आइटम र छ तिन आइटम।
खै देखाउनु त अगाडि।
हेर्नु न, स्टेबलाइज चाहिँ दामी रहेछ क्या ल, होइन? ल यसलाई चाहिँ खोल्ने कसरी रहेछ भने टक्क यहाँ गएपछि टक्क आयो माइक सिस्टम। आयो त हौ सर।
वाह, आयो आयो।
ल देख्न सक्नुहुनेछ, यही हो मेरो मेन भूमिका खेल्ने भगवान। सुरुमा हामीले देख्न सक्यौँ मेमोरी कार्ड र सेकेन्डमा हामीले देख्न सक्यौँ DJI mic है।
ल हाम्रो साथीले अहिले चाहिँ एउटा क्यामेरा किनेर उहाँले अनबक्सिङ गर्दै हुनुहुन्छ। उहाँको इन्ट्रोबाट सुरु गरौँ। ल
So welcome back Shiva Basel YouTube channel. So आजको भिडियोमा हजुरहरूलाई स्वागत छ र आज तपाईँहरूको माझमा एउटा मैले सरप्राइज लिएर आएको छु, अनबक्सिङ होइन। आज चाहिँ हामी कुराकानी धेरै नगरिकन हामी सिधै पोइन्टमा जानेछौँ र मेरो साथमा रहेको छ तालाबाद बक्सको भित्र चाहिँ हामीसँग छ, टक्क लाएर निकालौँ होइन त सर।
निकाल्नुहोस् निकाल्नुहोस्।
ल एक आइटम, दुई आइटम र छ तिन आइटम।
यो तिन आइटमलाई कति पर्यो?
यो तिन आइटमलाई मिलाएर चाहिँ सर टोटल 2500 दिराम परेको छ।
मतलब नेपाली
नेपाली झन्डै 1 लाख छुन लाग्यो होला सर, त्यही 2,500को फरक होला, नभए 97,500 जति पऱ्यो कि भन्ने हो।
2500ले लाखै पुग्छ होला नि।
लाखै भन्दैमा लाखै छोइदिउँ न होइन।
अहिले त 40 पुगिसक्यो।
र त्यही हो, 1 लाखको सामान चाहिँ हामीसँग त्यही हो, 1 लाखको पैसाको बिटो जत्रै रहेछ है सामान पनि, होइन र सर?
दुःखै गरेर जोड्नु भयो।
एक महिनाको हार्डवर्किङ हो यो भने। ल अब यो चाहिँ टक्क लाएर मैले नुनबाट मगाइसकेको छु र यो भित्र चाहिँ के छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई अनबक्सिङका साथ देखाउनेछौँ। यसमा चाहिँ छ मेरो DJI Osmo camera Action 6 र तपाईँको यसमा अब माइकहरू, मेमोरी कार्ड अनि प्लस केस होइन, सबै छ, जे छ यसमै छ। तपाईँलाई आज अनबक्सिङको साथ देखाउनेछु मैले।
र पहिला पहिला एउटा कुरो भनिदिनुहोस् शिव सर, यो हाम्रो भ्युवर्सहरूलाई एउटा सजेसन, एउटा आइडिया, एउटा बाटो पनि हुन्छ।
हजुर हजुर हजुर
तपाईँले यो चाहिँ जुन यो चिज अहिले क्यामेराहरू तपाईँले मगाउनु भयो, कुन वेबाट आइपुग्यो, कति दिनमा आइपुग्यो र कति पैसामा पाइँदो रहेछ?
हजुर
मतलब कुनै भ्युवर्सहरूले चाहिँ तपाईँबाट चाहिँ प्रेरित भएर अब उनीहरूले पनि गर्न चाह्यो भने यो भिडियो उनीहरूको लागि एकदम फलदायक होस्।
हजुर हजुर। मतलब सर्वप्रथम चाहिँ यसको लागि चाहिँ हामीले नुन एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ अब आफ्नो नम्बर हानेर चाहिँ तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसके पछाडि चाहिँ त्यसमा तपाईँले अब के आइटम चाहिने हो तपाईँलाई होइन, त्यो आइटम सर्च गर्न सक्नुहुनेछ। अब डिस्काउन्टको साथ पनि मिल्नेछ। अब नुनबाट चाहिँ तपाईँले मगाउँदा चाहिँ ओरिजिनल सामानहरू आउने हुन्छ, डुप्लिकेट त्यसमा चान्स हुँदैन होइन। त्यसपछि तपाईँको त्यो सामान भनेको चाहिँ मेरो यो आज क्यामेरा आइपुग्यो 2 दिन पछाडि, अनि बाँकी सामान चाहिँ हिजै आइपुगेको थियो एक दिनमा। सबभन्दा छिटो नै तपाईँको डेलिभरी हुन्छ। सिर्फ तपाईँले लोकेसन राख्ने हो, सामान के आइटम चुज गर्ने हो तपाईँले चुज गरेर टक्क बुक गर्ने हो, त्यसपछि सामान तपाईँसम्म आइपुग्छ, तपाईँले क्यास दिने हो। तपाईँले यदि अनलाइन तपाईँले दिन चाहनुहुन्छ भने अनलाइन पनि अप्सन छ त्यसमा, त्यही हो। ल अब सर हामी कुराकानी गर्दै हामी अनबक्सिङतिर लागौँ। पहिला के खोल्ने त ल भन्नुहोस्।
अब खोल्दै जाउँ सर, जे जे निस्किन्छ त्यो अब हाम्रो भ्युवर्सहरूलाई देखाउँदै जाउँ।
अब खोल्न त खोल्ने सर होइन, तर खोल्नको लागि हामीले एउटा कुरो लिएर आएन, चक्कु लिएर आएन
चक्कु ल्याएन। अब हाम्रो बाइकको चाबी पनि धेरै चक्कुभन्दा कम छैन सर।
कि दाँतले खोल्ने आज?
होइन सर, होइन होइन। ल खोल्नुहोस्, हाम्रो भ्युवर्सहरूलाई देखाउनुहोस् कस्तो क्यामेरा। अबका दिनहरूमा चाहिँ बन्ने भिडियो यही क्यामेराबाट बन्ने छ होइन त?
यो सर मेरो धेरै पुरानो समयदेखिको सपना हो, फाइनली आज पुरा भयो है।
पुरा भयो।
अब एकचोटि ढोकौँ न है।
Okay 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 okay.
ल यसलाई टक्क लाएर हामी अनबक्सिङ गर्न जाँदैछौँ र के के छ यो भित्र हामीले देखाउनेछौँ। यसरी काट्ने त होला नि होइन र सर?
हो,
ट्वाक्क आवाज आउँछ त हौ।
भित्र सामानमा चाहिँ असर नपरोस् है।
है त खोलौँ है त,
ल
खोलिँदैन के हो। ल ड्याङ। यहाँभित्र चाहिँ हाम्रो अब कस्तो दामी चालले प्याक गरेर पठाउनु भएको रहेछ है। खुइले प्याकिङ त डेन्जर हुँदो रहेछ त सर हो। के हो यो कार्टुन? यो हाल्नु पर्ने कारण चाहिँ के छ?
अब यो सेफ्टीको लागि।
अच्छा यो सेफ्टीको लागि बिग्रिँदैन भनेर है।
हजुर,
ल सर्वप्रथम चाहिँ हामीले देख्न सक्नुहुन्छ यहाँ स्यान्डिस्क छ। यसको प्राइस चाहिँ 165 वा 75 दिरामको है। यो लगभग लगभग नेपाली 8-9 हजारको मेमोरी कार्ड हो यो चाहिँ है।
स्टोरेज।
स्टोरेज यो तपाईँको 256 जीबीको रहेछ। अनि तपाईँको यसमा एउटा ऊ पनि रहेछ एक्स्ट्रा, यो मेमोरी कार्ड हालेर तपाईँको सिधै फाइल ट्रान्सफर गर्ने त होला नि यो, होइन र? हेर्नु त, त्यही होइन र सर? सुरुमा हामीले देख्न सक्यौँ मेमोरी कार्ड र सेकेन्डमा हामीले देख्न सक्यौँ DJI mic है। र यसको प्राइस चाहिँ कति छ भन्दाखेरि मैले यस चाहिँ तपाईँको 365-70 यसमै लिएको हो दिराममा होइन। त्यो नेपाली लगभग लगभग यसलाई चाहिँ 14-15 हजार पर्न गयो। धेरै भूमिका खेल्छ यसले, माइकले है। यो माइकलाई पनि हामीले अनबक्सिङ गर्नुपर्ने हुन्छ। ठिक छ, अब के के छ अहिले चाहिँ सरासर हामी सामान हेर्नेछौँ।
यो माइक हो।
हजुर, यो चाहिँ माइक हो। अब तपाईँलाई यसलाई कसरी कनेक्ट गर्ने के गर्ने हामी चाहिँ त्यो पछि अपडेट गरौँला, यो भिडियोमा चाहिँ अब सम्भव छैन। हामीले चाहिँ जस्ट सामान के के छ भनेर मात्र देखाइरहेको छौँ। नुन कम्पनीले प्याकिङ चाहिँ राम्रै तरिकाले गरेर पठाउँदो रहेछ। हाम्रो अब अर्को आयो नुनको झोलाबाट टक्क लाएर कार्टुन। यो भित्र के छ हेरौँ है त। टक्क लाएर तपाईँको यो भित्र रहेको छ, यो त खाली रहेछ है।
के छ है त?
यहाँभित्र छ सरदम। अब यो सरदम भित्र पनि के छ भन्ने कुरा चाहिँ हाम्रो एउटा छ केस, यसलाई चाहिँ खोलेर हेरिदिइहालौँ, के थाहा पैसा पनि छ कि। हे ल, यो भित्र चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ अब यो यही भइगयो, केस चाहिँ यही हो, क्यामेराको लागि हो होइन। तर खोइ फोटोमा देखाए अनुसारको चाहिँ भित्र अलि स्पेस छ, पुग्दैन जस्तो लाग्यो। तर के को यो केस के को मगायो, मैले क्यामेराको लागि मगाएको मगाउनु चाहिँ, तर यसलाई अहिले हेरौँला हामी है त।
क्यामेराकै केस होला।
क्यामेरा केस होला, किनकि अब तपाईँको क्यामेरा कहाँ हाल्ने के हो हेरौँला, त्यो पनि ल ठाउँमा छँदैछ।
अहिले कहाँ युज गर्ने अहिले हेरौँला।
ल हामी यसलाई साइड लगाउँ होइन। हाम्रो सबभन्दा महँगो चिज यहाँ छ, जुन भूमिका यसले निर्वाह गर्ने भनेको चाहिँ यहाँबाट छ होइन। तपाईँको अब यसको चाहिँ कति पर्यो भन्दाखेरि 1900 दिराम परेको छ। तपाईँको जुन डेलिभरी गर्नेलाई 10 दिराम मैले टिप्स जोडेर है दिएको। ल अब यसलाई पनि हामी खोलिदिउँ झन्डै। यसलाई पनि अब जसरी च्यात्दिनु भयो होला नि त सर होइन। ल आँच आयो, सरदम आयो।
आयो मेन चिज आइपुग्यो।
मेन सरदम चाहिँ हाम्रो यही रहेको छ, DJI Osmo Action 6 है। टक्क लाएर अब यो सम्बन्धी चाहिँ तपाईँहरूले फुल्ली डिटेलमा भिडियोहरू हेर्न मन छ भने तपाईँहरूले चाहिँ DJI Osmo Action 6 होइन, तपाईँहरूले चाहिँ यो नाम टक्क लाएर सर्च गरेर चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ। यसको के फ्यासिलिटी छ होइन, यसले चाहिँ के के काम गर्छ, अब यसको चाहिँ किन अहिले चाहिँ मार्केटमा धेरै चर्चा छ भनेर चाहिँ यसको बारेमा तपाईँहरूलाई जान्न आवश्यकता छ भने चाहिँ तपाईँहरूले चाहिँ युट्युबमै भिडियो हेर्न सक्नुहुनेछ। जस्ट मैले चाहिँ अनबक्सिङ मात्र गरेको, के छ भनेर एउटा हेर्ने उत्सुकता हुन्छ नि, त्यही भएर टक्क है त।
यही चिज हो मलाई पनि हेर्न हतार भएको। ल ड्युटी नै छोडेर हापेर आएर पछि
त्यही भएर आज ड्युटी छोडेर आउनु भयो। ल अब यसलाई खोल्ने चाहिँ कताबाट भन्ने कुरा सर, यो यहीँबाट होइन, यहीँ ओपन लेखेको रहेछ, यहीँबाट खोलिदिउँ है हामी।
अब पहिले त्यसको हेर्नु हो।
हेर्नु त ओपन लेखेको छ नि त, यसलाई यस्तै चाल निकाल्ने त होला नि होइन, यो त प्लास्टिकभित्र छ त,
पहिला बाहिरको कभर निकाल्नुहोस् अनि त्यसपछि बल्ल ओपन हुन्छ।
त्यही त होला नि होइन।
अब यसलाई छेउमा च्यात्नु पहिला।
यसलाई ल ल प्लास्टिक हामीले खोल्यौँ टक्क लाएर। अब यसलाई देखेको छ यहाँ ओपन भनेको छ, यसलाई चाहिँ माथि सार्ने भनेको छ, तर
मास्तिर सार्ने भने तपाईँले किन तलतिर सारे?
ए यो चाहिँ रहेछ नि, ए यो भयो एक्सेसरी। ल सुरुमा देख्न सक्नुहुनेछ तपाईँले ओस्मो एक्सन 6 एक्सेसरिज लेखेको छ यहाँ है। मलाई त क्यामेरा हेर्न हतार लागिसक्यो सर, तरिका
1 लाखको क्यामेरा होइन?
1 लाखको क्यामेरा है है। ल यो भित्र के छ, यहीबाट सुरु गरिदिने है। क्यामेरा यही होला हौ, होला है।
होला होला,
आच आच हातै काम नलाग्यो त, किन हो सर?
1 लाखको क्यामेरा हो नि त सर, त्यही भएर पो हात कामे त।
आच यिनीहरू छ नि सर, यो त ए हो त यार।
के हो, यही त हो नि।
आच कहिले हेर्दैौँ है, अनबक्सिङ अनबक्सिङ यही त होला नि अनबक्सिङ भनेको होइन। ड्यान टाडा आयो त हौ सर।
वाह, आयो।
ल देख्न सक्नुहुनेछ, यही हो मेरो मेन भूमिका खेल्ने भगवान। ल अन्नदाता यही हो।
ए मेरो अन्नदाता। यसलाई के छ, ब्याट्री सेट्री लाग्ने?
आम्बो एक्सन 9 पो रहेछ त, हेर्नु त सर।
तर यसरी हेर्दा चाहिँ 6 रहेछ है फेरि।
सर, यसरी 6।
ल, मेन भूमिका चाहिँ हाम्रो यही छ, आइसकेको छ। अब यसलाई कसरी खोल्ने, यसभित्र के के फेसिलिटी छ तपाईँहरूले चाहिँ अब युट्युबमै हेर्नु होला भिडियो होइन। टक्क लाएर हामीले यसलाई यहाँनिर राख्नेछौँ। अब हामी सेकेन्डतिर हेरौँ, के हो यो, यो भित्र के छ त नि? यो एसेसरी लेखेको छ, सायद ब्याट्रीहरू हुनसक्छ मेरो हिसाबले। ल, यसमा हामीले देख्न सक्छौँ यो जुन हेलमेटमा माउन्टहरूमा युज गर्ने एसेसरीहरू छ, यो भयो होइन। र तपाईँको एउटा छ केस, यो ब्याट्री केस छ है। यसलाई पनि हामीले अनबक्सिङ गरिदिउँ, यो भित्र के छ। चिप्लिनु खोज्छ हो अहिले कहिले। ल, यो चाहिँ हाम्रो ब्याट्री रहेछ है। ब्याट्री चाहिँ तपाईँको फुलै रहेछ, तिनवटा लाइन छ। यसमा चाहिँ हाम्रो तिनवटा ब्याट्री हुन्छ। 1950 एमएचको ब्याट्री रहेछ है। जस दामी छ। यसलाई हामीले लगाएर एकखेर भिडियो पनि ट्राई गर्छौँ र हाम्रो सरको र मेरो फोटो पनि खिच्छौँ है त। यो ब्याट्री भयो। के के छ तपाईँको सामान तपाईँको? ल, यो चार्जिङ केस भयो होइन, टाइप सीको रहेछ। र यो डिजाइको एउटा लोगो पनि रहेछ है। यो लोगो चाहिँ अब कता के गर्ने त्यो चाहिँ मलाई थाहा भएन, बिस्तारै भिडियो हेर्दै म पनि सिकौँला होइन। हर कुरा तपाईँले सिक्न छ भने केही न केही कुराहरू चाहिँ तपाईँले त्यसको रिसर्च गर्नै पर्ने हुन्छ होइन। त्यही भएर अब हामीले रिसर्च गर्नको लागि यहाँ एउटा डायरी छ, हामीले चाहिँ अब यहाँबाट पढेर अब के के गर्नुपर्ने हामीले यहाँबाट गाइड लिनेछौँ, गाइड पेपर भनौँ न एक हिसाबले होइन।
यसको डिटेल्स डिटेल्स लिन सक्छ।
र हाम्रो अर्को छ, देख्न सक्नुहुनेछ यो माउन्ट, टक्क लाएर हेलमेटमा राख्ने होइन। टक्क यहाँ हुन्छ, यो टक्क टाँसिन्छ अनि यहाँनिर चाहिँ टक्क क्यामेरा हुन्छ क्या, यही त होला नि। र अर्को छ हाम्रो सबै एसेसरीहरू रहेको छ, सबै यो गोप्रोमा लाउने होइन, क्यामेरामा अनि हेलमेटमा लाउने दुईवटा एक्सेसरी रहेछ यसमा चाहिँ। टक्क लाएर यसलाई चाहिँ हामी खोलेर हेर्दैनौँ है त। यति भयो। अब हामीले के हेर्न बाँकी छ, के छ अझै? ए, यहाँ मेन यत्र लन्ठो छ त अझै। ल, यो चाहिँ हाम्रो ट्राइपड है, यसलाई पनि हामी खोलेर हेरिदिइहालौँ। ल, ट्राइपड चाहिँ यो छ। Welcome back Shiv Basel YouTube channel. So आजको भिडियोमा हजुरहरूलाई स्वागत छ भन्नु र मोबाइल लिएर चाहिँ होइन, टक्क लाएर welcome back Shiv Basel. ल, नजिक नजिक चाहिँ उत्तिकै उत्तिकै हुने रहेछ होइन, तर मैले मोबाइल राखेँ भने चाहिँ यति गर्छु, तर यो भने चाहिँ यति गर्दाखेरि अलिक टक्क देखिन्छ। फेसिलिटी फरक छ नि, अब आउँछ नि त। आउँछ,
मोबाइलको क्यामेरा र क्यामेरैमा त फरक हुन्छ नि त।
फरक हुन्छ नि त। यो पनि रहेछ है। अब यो चाहिँ कति स्टेप्समा जान्छ भन्दाखेरि जस्तै एक स्टेप भयो, दुई स्टेप भयो, तिन स्टेप भयो, चार स्टेप, पाँच स्टेप, छ स्टेप, कति स्टेप कति स्टेप।
आमा।
ल, यसरी त एउटा पुरै यो 360 क्यामेराबाट भ्लगिङ गरेको जस्तै हुँदो रहेछ हो। ल, यत्तिको भयो भने चाहिँ ठिक छ है।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ।
टक्क लाएर यो पनि भयो, एक स्टेप, दुई स्टेप, तिन स्टेप, यहाँ पनि अझै तन्किँदो रहेछ, यत्रो कति कति लामो रहेछ। ल, ठिकै छ है। यसको हामीलाई खासै तन्काएर भ्लग बनाउनु पर्ने स्थिति चाहिँ छैन, तर यत्तिकै भयो भने चाहिँ हुन्छ। अब माइक कसरी कनेक्ट गर्छ, के गर्छ, कसरी गर्ने हो त्यो चाहिँ अब मलाई पनि थाहा छैन, मैले पनि अब भिडियोहरू हेरेर सिक्न पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ अब तपाईँहरूले चाहिँ भिडियोमै एकखेर रिसर्च गर्नु होला, मैले भनिसकेको छु। अनि यो सबै मैले पाउन सक्ने क्षमताहीन मान्छे चाहिँ म कसरी भयो भन्दाखेरि तालाबादले गर्दाखेरि भएको हो है। तालाबादलाई चाहिँ क्षमता वान, क्षमता वान कसरी भयो
क्षमता वान, क्षमता वान, क्षमताहीन होइन। हीन भनेपछि त क्षमता नभएको।
हो र?
क्षमता वान। ल भन्नु फेरि।
अनि तालाबादलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म है। बिचमा जतिसुकै कम्पनी नयाँ कम्पनी किन आओस्, तर तालाबादले मलाई ननिकालेसम्म म तालाबाद चाहिँ छोड्दिनँ है। र हामीसँग रहेको छ एउटा डिजेआई माइक मिनी है। यो चाहिँ तपाईँको कम्पलसरी चाहिन्छ होइन। तपाईँको फेरि क्यामेरामा माइक नहुने होइन, क्यामेरामा पनि माइक हुन्छ, तर यो जुन क्यामेरा र यो जुन माइक र यो माइकमा धेरै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यही भएर चाहिँ
मोबाइलको क्यामेरा र ओरिजिनल क्यामेरा भने जस्तै भयो।
त्यही हो। र हामीले चाहिँ माइकभित्र अब यो भित्र के के छ हेर्न पनि हुन्छ। अब यसलाई चाहिँ कसरी कनेक्ट गर्छ के गर्छ चाहिँ मैले पनि भिडियो हेर्नुपर्छ। यसमा पनि रहेछ ल सर, दुईवटा भयो यो डिजेआई लोगो है। तर यो चाहिँ कहाँ युज गर्छ त्यो पनि थाहा छैन, मैले यसको लागि पनि रिसर्च गर्ने पनि हुन्छ।
आज मौसम पनि यति राम्रो छ युएईको, यति राम्रो मौसममा उहाँले अनबक्सिङ गर्दै हुनुहुन्छ।
दामी छ नि,
उहाँको खुसीले होला सायद बादल पनि आज
चाँडै गयो त हो।
घामलाई लुकाएर उहाँलाई शीतलता प्रदान गरिरहेको छ।
ल ठिक।
ठिकै छ, सरले मेरो तारिफ गरिदिनु भयो, त्यो खुसी लाग्यो, धेरै धेरै धन्यवाद। र हामीसँग अब अर्को छ, टक्क लाएर हेर्नेछौँ। डिजेआई माइक पुरै पर्सै हुँदो रहेछ सर। यो चाहिँ तपाईँ लानु है, यो पर्स पैसा हाल्नुहुन्छ। के हो छिटो? र हामीसँग यसमा रहेको छ यो डाटा केबल रहेछ, यो अब माइकमै कनेक्ट गर्ने होला है।
त्यो त म त के उछिट्यो भनेको त।
अनि एउटा यो रहेछ माइकको यो आवाज छेक्ने नोइजको के भन्छ यसलाई, नोइज फर्म भन्छ के अरे। अब सबै कुरो मलाई पनि कहाँ थाहा छ, म पनि बेसिकली सिक्दै सिक्दैछु, सिक्दै गइरहेको छु, अघि बढ्न कोसिस गरिरहेको छु होइन। तपाईँहरूको साथ सपोर्ट बिना चाहिँ म अब अघि बढ्न सक्दिनँ के अरे, त्यही पनि साथ सपोर्ट गर्नुहुन्छ हुँदैन थाहा छैन, तर एक न एक दिन चाहिँ तपाईँले सर्च गर्दाखेरि चाहिँ मेरो भिडियो आउने बनाउँछु भन्ने हिसाबले चाहिँ मैले काम गरिरहेको छु होइन। त्यही हो, अब हेरौँ न। त्यही हो, मलाई लाग्छ भिडियो हाल्दाखेरि चाहिँ होइन युट्युबले चाहिँ तपाईँसम्म चाहिँ मेरो भिडियो नलिएर आइदियोस् कि होइन। तपाईँहरूले चाहिँ सर्च गर्दाखेरि चाहिँ तपाईँहरूले केही कुराको टपिकको सर्च गर्दाखेरि चाहिँ टक्क लगाएर मेरो भिडियो आयोस्, बास त्यही धारणा हो। तर भने जस्तो त हुँदैन नि, मान्छेहरू कता कता अगाडि पुगिसक्यो, म त को हो र होइन नाठे र रहेको छ हाम्रो अर्को
विश्वको सबैभन्दा ठुलो युट्युबर को, सबैभन्दा धेरै सब्सक्राइबर भएको?
मिस्टर बिन होला हौ, होइन र?
मिस्टर बिन। उसले पनि 300वटा भिडियो हालेपछि बल्ल सक्सेस भयो।
300वटा, मेरो त 350 त पहिले पुगिसक्यो नि।
300वटा।
होइन त्यो भनेर हुन्छ र, होइन त्यो होइन नि त।
मतलब स्ट्रगल हरेक कुरोमा छ।
कुरा अरू कुरामा छ सर, अरू कुरामा छ है, स्ट्रगल नगरिकन अघि बढ्न सक्दैन, त्यही भएर अब हामीले
भनेपछि तपाईँ पनि स्ट्रगल गर्दै हुनुहुन्छ, अगाडि बढ्दैछ,
स्ट्रगल बेसमै हो सर। म अझै पनि 3 वर्ष 4 वर्ष भयो कन्टिन्यू युट्युबलाई दिन थालेको छु, तर पनि अझै स्ट्रगल गर्दैछु है।
गर्दै हुनुहुन्छ।
र यो माइक छ हाम्रो चाहिँ, अब यो माइकलाई अब कसरी कनेक्ट गर्ने के गर्ने, यो अब स्विप भनेको छ, यसलाई चाहिँ खोल्नै पर्ने रहेछ के अरे, ए निकाल्ने रहेछ,
खोल्न पर्दैन, त्यो मुनि मुनि तान्नु।
ए रहेछ नि त, निकाल्नु पर्ने रहेछ नि त।
हो र?
सामान फाल्नलाई पनि माया लाग्यो हो।
1 लाख पऱ्यो नि त।
ल यसलाई चाहिँ खोल्ने कसरी रहेछ भने टक्क यहाँ गरेपछि टक्क आयो माइक सिस्टम। आज मैले भिडियोतिर धेरै हेरेँ क्या यो, हेर्नुहोस् टक्क लाग्छ।
यो माइकलाई चाहिँ कति पर्यो?
यो माइकलाई पऱ्यो होला हौ सर, 350 भन्दा माथि नै पऱ्यो।
यो माइकलाई अलि राम्रोसँग देखाउनु।
लगभग नेपाली 15-18 हजारै पऱ्यो होला क्या। मेन भूमिका चाहिँ हो, एउटाले मात्र पनि काम लाग्छ, तर यसमा हामीसँग डबल छ।
ए
एउटा चाहिँ तपाईँको टक्क लाएर मुखमा ठिक्क बोलेको आवाज मात्र दिने, र अर्को चाहिँ टक्क लाएर गोजीतिर हाल्यो भने पछाडितिर हाल्यो भने टक्क त्यो बाहिर ब्याकग्राउन्डको बाइकहरूको साउन्डहरू आउँछ नि, त्यो टाइपले हुन्छ। अथवा मोबाइल चाहिँ अलिकति यो पोल जति मोबाइल छ, तपाईँ उता छ म यता छु, तपाईँले एउटा माइक लिएको छ मैले एउटा माइक लिएको छ, दुईजनाको टक्क लाएर भोइस पोडकास्टिङहरूको लागि चाहिँ सही छ कि यो माइक होइन।
ए
ठिकै छ। ल यसलाई कसरी हाल्ने, यसै त हाल्ने होइन है, चुम्बक खाले भएर चाहिँ आफै जान्छ त हौ। हेर्नु न, आफै टाँसिनु पुग्दो रहेछ होइन, टक्क भयो नि, यहाँ टक्क छोइदिन्छु म, आफै जान्छ क्या, चुम्बक वाला रहेछ है। ल यसलाई चाहिँ अब कसरी माइकहरू कसरी सेटअप गर्ने मलाई थाहा छैन, म पनि सिक्दैछु है र सिकाउँदैछु, सिक्दैछु सिकाउँदैछु, यस्तै हो। अब हामी चाहिँ अब मेन कुरो क्यामेरा खोल्न जान्छौँ, मेन कुरो एकचोटि क्यामेरा ओपन गरिदिन्छौँ, त्यसपछि अब यस्तै हो। तपाईँहरूले आजको अनबक्सिङ भिडियोहरू देख्नु भइहाल्यो नि होइन। अब क्यामेराको फेसिलिटीहरू के सम्बन्धी त्यस्तो यो त्यो चाहिँ अब सबै तपाईँहरूले देख्न सक्नुहुनेछ युट्युबमा भिडियो हेरेर। अब यहाँ एक फेर सर देखाइदिन्छ, अब देख्न सक्नुहुन्छ यो के के हो के के हो, सबै फेसिलिटीहरू तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ है। र भन्दाखेरि अब हामीले टक्क लाएर क्यामेरा अन गर्छौँ, त्यसको लागि हामीले ब्याट्री निकाल्नु पर्ने हुन्छ। आइस के भएको यस्तो
बिस्तारै है बिस्तारै।
आँच कहिले। र हामीले ब्याट्री निकाल्यौँ र यसमा चाहिँ एउटा डिजेआई क्यामेरामा मलाई के राम्रो लाग्यो यसमा फेसिलिटी भन्दाखेरि चाहिँ तपाईँको हामीले मेमोरी कार्ड हाल्नु पर्दैन, किनकि 50 जिबीसम्म चाहिँ यसको इन्टरनल मेमोरी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी मेमोरी हाल्दैनौँ, सिर्फ ब्याट्री हाल्छौँ, अन गर्छौँ। यो फेसिलिटी धेरै राम्रो छ डिजेआईलाई, धेरै धेरै धन्यवाद। अब हामीले यसलाई ब्याट्री हाल्नु पर्ने हुन्छ। ब्याट्री हाल्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, कहाँ खोल्नु पर्ने हुन्छ चाहिँ टक्क लाएर यहाँनिर खोल्नु पर्ने रहेछ होइन। खोल्नको लागि चाहिँ अब के यसो त माउन्ट राख्ने हो ब्याट्रीको लागि, यहाँबाट होला सायद। यसलाई टक्क लाएर यस्तो अनि यस्तो भनेर लोगो देखाएको छ। सायद हामी अब बाइक राइडर काम गर्ने मान्छे चाहिँ अब सिग्नलको भरमा चाहिँ हिँड्नुपर्छ नि त सर होइन हामीले, त्यो यत्तिकै सिग्नल नि थाहा भएन नि त, अनि त्यो बाइक चलाएको केही अर्थै छैन नि त होइन। त्यही भएर चाहिँ हामीले यसलाई टक्क लाएर यता सारेर टक्क लाएर माथि साइड खोल्यो त रहेछ, सिग्नलको सही डाइरेक्सनमा हिँड्दा रहेछ हामी होइन।
खोल्यो, ब्याट्री हाल्ने ठाउँ रहेछ, बाटो रहेछ त्यहाँ।
ल टक्क लाएर खोल्यो, भित्र त हेर्नु त पुरा 50 तलेको घर बना जस्तै रहेछ त भित्र त। र हामी यसलाई हाल्नेछौँ।
अब तपाईँको ब्याट्री टक्क टक्क मिल्न पऱ्यो यसको साइज होइन, यस्तो चाल त टक्क घर बस्ने यही छ भन्दाखेरि टक्क हामीले यसलाई हाल्यौँ। हालिसके पछाडि टक्क लक लायो, फेरि अब त्यही जस्तो चालले खोल्यो त्यस्तो चालले त हाल्यो नि। अब जुन बाटो गयो त्यही बाटो फर्किनु परेन, टक्क गरेपछि भयो होइन। भइसके पछाडि अब हामीले टक्क लाएर मेन क्यामेराको त हेर्नै बाँकी छ नि त, टक्क यो खोल्नु पऱ्यो। यसलाई त अहिले फेरि अन गर्दै यो लगाइहाल्नुपर्छ होला, सर, फोहोर हुन्छ नि होइन।
सही हो, सही हो।
ल स्टार्टिङमा देख्न सक्नुहुन्छ तपाईँहरूले लेन्स यस्तो दामी छ है, बगालै दामी रहेछ नि।
यो चाहिँ शिव सर, यो भ्लग बनाउनेले मात्रै किन्ने हो कि यसले यसको फङ्सन के के छ?
होइन सर, यसको
मतलब यसले कस्तो खालको हरेक युट्युबरहरूले किन्ने क्यामेरा यस्तै हो कि?
यो सर तपाईँको भ्लगिङको लागि मात्र होइन, तपाईँको एउटा कन्टेन्ट क्रिएटरहरूले।
मतलब क्यामेरा त अलिकति हो नि त, डिएसएलआर क्यामेरा र यसमा के फरक छ?
त्यसमा यस्तो हो, तपाईँको ठुलो ठुलो साइजको जुन लेन्स हुन्छ नि, ठुलो क्यामेराको लेन्स कस्तो हुन्छ भने तपाईँले अहिले जुन भिडियो बनाइरहनु भएको छ यतिको बनाउँदाखेरि ठुलो लेन्सको पछाडि ब्याकग्राउन्ड चाहिँ अलिकति ब्लर बनाइदिन्छ होइन, फेस अलिकति क्लियरलिटी आउँछ। बास यसमा चाहिँ अलिकति सानो लेन्स भएको कारणले गर्दाखेरि अलिकति त्यही सानो तरिकाले क्याच गर्छ, बास त्यति फरक हो। र यो भनेको चाहिँ तपाईँको भ्लगिङको लागि चाहिँ एकदम बेस्ट हो क्या होइन, भ्लगिङको लागि बेस्ट हो।
बेस्ट।
र जो मान्छे जो एउटा स्टुडियो बनाएर चाहिँ काम गरिरहेको छ नि, उसको लागि चाहिँ ठुलो क्यामेरा ठिक छ होइन। यसको लागि भने चाहिँ जब तपाईँको ट्राभल होस्, भ्लगिङ जस्तो आउटडोर भनौँ न, आउटपुटको लागि तपाईँको यो ठिक छ। र यसमा मैले सुनेको तपाईँको चाहिँ अब जस्तै भिडियो बनाउनु पऱ्यो भने चाहिँ अब जस्तै गोप्रोमा चाहिँ 3 सेकेन्डभन्दा माथि नै टच खिचिराख्नुपर्छ भन्ने सुनेको थिएँ, तर यसमा चाहिँ रिसर्च गर्दाखेरि चाहिँ 2 सेकेन्डमा फ्याट्ट भइहाल्छ भनेको छ होइन। अब हामी अन पनि गरिहेरौँ न त होइन। अब यही त होला होइन र सर, यो चाहिँ होला नि, यहाँ लोगो यही छ नि त, अनको यही होइन र।
हो,
ल टक्क लाएर खिचिदिउँ। ल
आफूतिर
यो त फेरि दुवैपट्टि टच हुन्छ नि सर यो त।
हो र।
तर सुरुमै चाइनिज ल्याङ्ग्वेज आयो, तपाईँ त्यहाँबाट हेर्नु, म यहाँबाट हेरेर टच गर्छु है।
ल
टच हुन्छ नि होइन, भइरहेको छ नि होइन।
ल्याङ्ग्वेज चेन्ज गर्नु न।
ल्याङ्ग्वेज त चेन्ज गर्ने, तर यसको अब दुईचोटि सेटअप गर्नुपर्छ। यसको सेटअपको लागि धेरै प्रोसेस छ, लामो छ होइन। यसको लागि चाहिँ अब मैले सुनेको मोबाइलमा एप्स पनि डाउनलोड गर्नुपर्छ अरे, अनि त्यो एप्स डाउनलोड गरेर त्यसमा कनेक्ट गरेर चाहिँ अनि त्यसबाट चाहिँ के के गर्नुपर्ने गर्नुपर्छ भन्थ्यो।
त्योबाट चाहिँ कन्ट्रोल हुने हो।
सिर्फ हामीले चाहिँ अब त्यहाँ हेर्न खोजेको अहिले होला जस्तो लागेन।
ल म आफै देखिसकेँ त्यहाँ।
यो तपाईँले देखिरहेको त आजकल 3 घन्टा 6 मिनट देखाएको छ ब्याट्रीको पावर चाहिँ हाम्रो 1000 एफपिएसमा रहेछ।
सेटिङ भन्ने चिज छैन त्यहाँ।
सेटिङ हुने चिज छ, तर अब कसरी चेन्ज गर्ने भन्ने कुरो भयो।
ल हेर्नुहोस् है साथीहरू, अगाडि पछाडि दुईपट्टि देखिने,
यही हो, हामी भिडियो मोडमा गयो, नाइट मोड हो यो हो क्या मैले खासमा खोजेको छ।
नाइटमा पनि मजाले क्लियर भिडियो होइन।
नाइटमा चाहिँ क्लियरली आउने क्या। आज स्टेबलाइज त
खै देखाउनु त अगाडि।
हेर्नु न, स्टेबलाइज चाहिँ दामी रहेछ क्या ल होइन, ठिकै चाहिँ हुनु पऱ्यो ल।
ए
ठिकै छ। अब हामीले सेटिङहरू के के मिलाउनु पर्ने, कसरी मिलाउनु पर्ने त्यो म भिडियोमा चाहिँ उपस्थित गर्न सक्दिनँ होइन, त्यो म आफै खुद गर्छु, किनकि मलाई पनि सबै कुराहरू थाहा छैन, सबै कुराहरू नलेज थाहा नभएको कारणले गर्दाखेरि चाहिँ मैले पनि सिक्दै गर्नुपर्ने हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि ल मेरो अनबक्सिङ भयो, यही हो। अब यसलाई
वर्षौँदेखिको सपना आज पुरा भयो होइन।
टच नखिचेको हो कि कति छिटो 1 सेकेन्ड नलाग्दो रहेछ त हो यसलाई अफ गर्न अन गर्नलाई।
अफ हुनु है।
भने ल साथीभाइहरू यही हो। अब मैले यसलाई कसरी सेटअप गर्नुपर्छ भने मैले भिडियो हेर्नु पर्ने हुन्छ र रात पनि परिसकेको छ, भिडियो पनि लम्बिसकेको छ। अब मैले निकाल्नलाई त अनबक्सिङ त दामी तरिकाले गरेँ कि अब यसलाई फेरि जस्तो तरिकाले त्यस्तै हाल्नुपर्ने हुन्छ।
यस्तो कलरको बिरालो पाउँछ दुबईमा।
भ्लग चाहिँ अब यस्तै नै भयो है भन्दै आजको मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु र भोलिदेखिको नयाँ भिडियोहरूमा चाहिँ सायद यही क्यामेराबाट आउनेछ, चाँडै नै लिएर आउने कोसिस गर्नेछु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र केही कुराहरू छ भने तल कमेन्ट गरिदिनु होला भन्दै आजको दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Okay, lots of.
Hello guys, अब हामी यो क्युरानिक पार्कमा आएर हाम्रो शिव सरको क्यामेराको वर्षौँदेखिको तपस्या, उहाँको वर्षौँदेखि उहाँले 3 वर्ष अगाडि युट्युब च्यानल सुरु गर्नुभएको, आज फाइनली यो क्यामेरा किन्न सक्सेस उहाँलाई तालाबादले बनाएर र साथमा उहाँको यो डेडिकेसनलाई चाहिँ म एकदमै दाग दिन्छु होइन, सम्मान गर्छु।
तपाईँ पनि देखिरहेको न।
उहाँ जतिको मान्छे नै हो युट्युबर बन्ने वास्तवमा होइन। अब हामी सबैले उहाँलाई सपोर्ट गरौँ, सब्सक्राइब गरौँ तपाईँहरूको एउटा सब्सक्रिप्सनले उहाँको यो यात्रालाई सफलता मिल्छ हैन। आफ्नो जुन डेस्टिनेसन राख्नु भएको छ उहाँले, त्यो डेस्टिनेसनमा, त्यो गन्तव्यमा उहाँ अवश्य पुग्नुहुन्छ। शिव सरलाई लट्स अफ कङ्ग्रेचुलेसन मेरो तर्फबाट।
Thank you sir, thank you.
है, धेरै धेरै।
यतिसम्मको हौसला दिनुभयो, साथ सपोर्ट तपाईँले गरे जस्तै अरू साथीभाइहरूले पनि गर्दै हुन्छ, एक दिन अवश्य पुगिन्छ कि भन्ने आशा चाहिँ बोकेको छु सर। त्यही हो।
नेपाली हो सर, नेपालीले नेपालीलाई सपोर्ट गर्छ। तर के भयो यार, के भयो यो?
त्यो होइन, तपाईँको त्यो रेकर्ड भइरहेको क्या।
भइरहेछ?
टच गर्नुपर्छ फेरि त्यो बिच
ए, अब यो पहिलोचोटि चलाएको हेर्नुहोस्। पहिलोचोटि चलाएको आज क्युरानिक पार्कमा हामी दुईजना ड्युटी नै हापेर अनबक्सिङमा लाग्यौँ र अनबक्सिङ फाइनली सफल पनि भयो र उहाँले खोजे अनुसार रोजे अनुसार चिजहरू पाउनु भएको छ। उहाँ धेरै नै खुसी हुनुहुन्छ, म पनि साथै खुसी छु। साथीको चाहिँ यतिको हौसला देखेर भविष्यका दिनहरूमा मैले पनि उहाँलाई पछ्याउन सकौँ। धन्यवाद। हाम्रो यो पहिलो भ्लगिङ हाम्रो शिव सर र म साथमा छु।
विथ विजय सर
पहिलो यो क्यामेरामा पहिलो रेकर्ड हुने व्यक्ति हामी दुईजनै बन्यौँ। यो क्यामेरा भविष्यमा यति ठुलो रेकर्ड, यति ठुलो व्यक्तित्वहरूको रेकर्ड गर्न सक्ने बनोस्, यो मेरो शुभकामना शिव सर तपाईँलाई।
अनि रमेश सरलाई चाहिँ धेरै धेरै मिस गरिरहेको छु है मैले।
अनि विशेष गरी हाम्रो रमेश सरलाई, हाम्रो एकदमै सहनीय, एकदमै आदरणीय हाम्रो रमेश सरलाई सम्झेका छौँ एकदमै। उहाँ यहाँ नहुँदाखेरि हामीलाई खल्लो फिल भइरहेको छ, तैपनि उहाँलाई हामीले आत्मसात गर्दै हामीले यो अनबक्सिङ आज सफल गऱ्यौँ र क्युरानिक पार्कको भ्यू पनि लिन पाइयो। म पहिलोचोटि छिरेको शिव सरसँगै यो ठाउँमा, रमाइलो ठाउँ रहेछ, सधैँ यही ठाउँको वरिपरि हिँडिन्थ्यो, यो भित्र पनि यति राम्रो ठाउँ रहेछ, खुसी लाग्यो। Thank you.